जब यो खाना हामी परिवार बसेर खाना खाँदै थियौँ, खाना खाने क्रममा मेरो सानो छोरोले बाबा यो के हो भनेर एउटा लामो लामो किसिमको चामल देखायो, भात देखायो। देखाइसकेपछि मैले त्यसलाई छुट्टै राखेँ जुन चाहिँ यस्तो किसिमको थियो। अनि एउटा मात्रै हो कि अरू पनि छ भनेर चेक गर्ने क्रममा यस्ता भातहरू प्रशस्तै भेटियो खानामा। हामीले झन्डै झन्डै खानाको अन्त्यतिर थियौँ, थोरै खानामा पनि चेक गर्दाखेरि यति धेरै यस्ता लामा लामा प्लास्टिक जस्तो देखिने यस्ता भातहरू देखिसकेपछि अनि मैले डर लाग्यो, यो वास्तवमा के हो, यसलाई त अनुसन्धान गर्नुपर्छ, उपभोक्ताको सिधै जीवनसँग प्रत्यक्ष सरोकार राख्ने चिज भएको हुनाले गर्दा म रेडियो समर्पणमा सन्तोष देउजा सर भएको गएँ। यो के हो एकचोटि छुट्याइदिनुहोस् न भनेर उहाँलाई रिक्वेस्ट गरेँ। उहाँले अब प्रत्यक्ष अब चामल भात सबै कुरा नहेरिकन कसरी भन्ने, यसलाई त हेर्नुपर्छ हो कि होइन भन्नुभयो। त्यसपछि उहाँ मेरो घरमा आएर बाँकी रहेको अलिकति खाना थियो, त्यो खानालाई डल्लो पारेर, जुन यस्तो किसिमको डल्लो पारेर हामीले हेऱ्यौँ। अनि यसलाई जति उफारे पनि टिटी बल जस्तो मजासित उफ्रिने, यदि सक्कली चामल सक्कली खाना हुन्थ्यो भने यो छरिएर जान्थ्यो। अनि त्यो किसिमले अब प्लास्टिक यदि हो भने चाँडै जल्छ भनेर सन्तोष सरले चाहिँ यो आगोमा डढाएर पनि हेर्नुभयो, यो मजासित डढ्यो, छिट्टै डढ्यो र बल्यो पनि। त्यसले गर्दाखेरि यो 100% यो चाहिँ प्लास्टिकको चामल रहेछ भन्ने कुरा चाहिँ हामीलाई विश्वास भयो।
यो भातको मैले डल्लो बनाएको छु, हेर्नुहोस्। यदि यो पक्का चामल थियो भने चाहिँ तपाईँको उफार्दाखेरि तपाईँ हाल्दाखेरि चामल भात चाहिँ जानुपर्ने हो। यो फेक चामल तपाईँको परीक्षण गर्ने तरिका पनि यो हामीलाई सिकाइएको थियो, थाहा भयो। त्यो अनुसार म यो चामल चाहिँ यो भातको डल्लो चाहिँ म उफार्न चाहन्छु। हेर्नुहोस्, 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 यो चाहिँ टिटी बल हुन्छ नि, त्यो जस्तो नै उफ्रिरहेको छ। यो चामल हो। अब यो परीक्षण पनि गरिरहेको छौँ। यो खाँदाखेरि एकदम लामो लामो चामल आएपछि, लामो लामो रेसा रेसा आएपछि मलाई चाहिँ रत्न उप्रेतीजीले मेरो अफिसमै आएर ल्याउनु सर, के एकताल हेरिदिनु पऱ्यो भन्नुभयो र म यहाँ आएको छु। फेक हो या होइन तपाईँ आफैले परीक्षण गर्नुहोला, तपाईँ आफैले बुझ्नुहोला। फेरि म यसलाई उखाल्छु, हेर्नुहोस् चामल, यो भातको डल्लो हान्दाखेरि फुट्न पर्ने, तर के हुन्छ हेर्नुहोस्। यो मात्रै होइन, मैले यो चाहिँ त्यो भित्तामा बेस मरिया म चाहिँ फाल्छु। यो चामल यदि हो भने, यो फेक चामल हो भने तपाईँको चाहिँ त्यो रिटर्न हुन्छ, होइन भने त्यो भात जान्छ है त। हेर्नुहोस्, हेर्नुभयो, यो केही भएको छैन, यसलाई यो चामल हो, हेर्नु राम्रोसँग, यो भात हो। राम्रोसँग हेर्नुहोस्, फेरि हाल्दैछु मैले, हेर्नुहोस्, यति जोरसँग हालेको पनि यो फुट्दैन। यसलाई म म्याडम यो बाल्न सक्नुहुन्छ तपाईँ, एकताल यसलाई चाहिँ डढाइ हेरौँ है, यो डढाइ हेरौँ सर, हेर्नुहोस् त, नजिक हेर्नुहोस्, हेर्नुहोस् त कति छिटो यो डढ्छ हेरौँ, हेर्नुहोस्, नजिक आउँछ, नजिक राम्रो, हेर्नुहोस् त, पुरै आगो धुन्धुन्थ्यो, पुरै धुन्धुन्थ्यो आगो बलिरहेछ, प्लास्टिकमा मात्रै आगो बल्छ, पुरै आगो बल्दैछ, छिटो डढिरहेको छ, हेर्नुहोस्, हेर्नुहोस् त, चामल यति छिटो डढ्दैन, आगो लागिरहेछ।
यहाँ
अब यही अनुसार तपाईँ सम्पूर्ण उपभोक्ताहरू यस्ता चामलदेखि सजग रहनुहोला। चामल किन्दा, चामल खाँदा आफ्नो पैसा तिरेर क्यान्सर जस्तो जघन्य रोगहरूलाई ननिम्ताउनु होला। म अहिले एकदम अत्तालिएको अवस्थामा छु, किनभने मैले विगत लामो समयदेखि राम्रो मसिनो जिरा मसिनो चामलको रूपमा भनेर यही चामल मेरो परिवारले खाँदै आइरहेका थियौँ। हामी पकाउने बित्तिकै तातो तातै खान्थ्यौँ, त्यसले गर्दा खास यसमा केयर भएन। आज संजोगवश मेरो छोराको कारणले गर्दा यो सम्पूर्ण कुराहरू पत्ता लागिराखेको छ। अझै हामीले यो चामल, यो खाना जे जस्तो किसिमको हो सत्य तथ्य पत्ता लगाउनलाई अझै अनुसन्धानका बाटाहरू अथवा अनुसन्धानका ढोकाहरू घचघचाउनेछौँ। त्यसपछि के रिपोर्ट आउँछ यहाँहरूमा जानकारी हुन्छ।
अनुमान लगाउनुहोस्, यस्तो चामल बजारमा छापछाप छन्, यसले मानिसको स्वास्थ्यमा प्रतिकूल असर गर्छ। त्यसैले पनि तपाईँहरू सबैजनाले चामल हेर्दाखेरि चाहिँ सचेत भएर किन्नुहोला। म यो अनुरोध गर्न चाहन्छु र जनचेतनाको लागि यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोला, सक्दो सेयर गर्नुहोला। धन्यवाद।